OEPL को प्रस्तुति।
काम छैन काज छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मै यहाँको जान्ने सुन्ने, मै यहाँको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ।
कालिकाले भन्यो भन्दैमा तिमीहरू गएर हाम फाल्न हुन्छ खोलामा? तिमीहरू त जे भए पनि हाम्रै हो नि, सेरेका सन्तान। ल हिँड। ल। ए।
नाम मेरो कालिका, म देखेर तर्सिन्छ सारा गाउँपालिका। यो के हो सब?
तपाईँले जे देखिरहनु भएको छ नि, हो त्यही हो चुइचुइ पार।
के देखिरहेको छु मैले?
अब के देखिरहेछ नि? ए, म मनेकाजी, बले, काकु, भैरे यिनीहरू सबलाई देखिरहेछौ नि साली नानी।
नत्र मैले के देख्न पर्थ्यो र भेना?
ए, म मनेकाजी र यो बलेलाई मात्र देख्न पर्यो तिमीले। यदि म मनेकाजी यो बले नभएको भए नि, न त यो काकु न त यो भैरे तिमीले देख्न पाउने थिएनौ।
किन? किन मैले यिनीहरूलाई देख्दैन थिएँ?
तपाईँका आदेशको पालना गर्ने न्युमा अब खोला गएर मर भनिहाल्नु भयो। यिनीहरू खोला मर्न जाँदा जाँदै खोलो नभेटेर पहाडबाट हाम फालेर मर्न लागेका रहेछन्। त्यही भएर हामीले बचाएर लिएर चुइचुइ पारेर।
मेरो आदेशको पालना?
हो दिदी, अघि मैले हामी के गरौँ भनेर सोद्धा तपाईँले खोलामा हाम फालेर मर भन्नुभएको थियो। अनि हामी खोला खोज्दै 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 गयौँ, कोही खोला भेट्नै सकेनौँ। त्यही भएर हामी भिरबाट हाम फाल्न खोज्दा त्यही बेला मनेबा र बले काका आएर हामीलाई बचाउनु भएको थियो। हामी चाहिँ अब के गरौँ?
खोलामा गएर हाम फाल!
हस्!
स्याबास, मेरो आज्ञाकारी र वफादारी नोकर हो। तिमीहरूदेखि यो कालिका धेरै खुसी भयो आज।
ए, यिनीहरूसँग मात्रै खुसी हुने, अनि यिनीहरूलाई बचाएर ल्याउने हामीसँग चाहिँ खुसी हुनु पर्दैन?
तपाईँहरू देखेर त म झन् खुसी भएँ। आजको काम सबै मिना भयो। मोज गर्नुहोस् अब तपाईँहरू।
मोज गर्नुहोस् रे, अनि मोज गर्नलाई भोज पनि हुनु पर्यो नि त मनेको साली काली।
खाउला नि हो खाउला, के को चिन्ता गरिरहेको?
होइन साली नानी, मैले कुरा बुझिनँ। यो बलेलाई चाहिँ माफी दियो, अनि त्यो मेरो छोरा सेरे त्यसलाई पनि त माफी दिन पर्यो नि त।
हो त है, आज सबैजनालाई माफी हो।
होइन, यो आजकल कस्तुरी र बिन्दा सँगसँगै हिँड्या देखेर पनि मलाई त दिक्क लागिसक्यो भने कति सँगसँगै हिँड्नु पर्यो होला यो बिन्दालाई पनि। यो कस्तुरीलाई एक्लै भेटेर ठ्याक्क लाएर एउटा कुरा भन्छु र ट्याक्क लाएर त्यो पार्वतीलाई चाहिँ फकाइदिनु पर्यो भनेर भन्यो। यो बिन्दा चाहिँ कस्तुरीको पछि पछि लिसो टाँस्या चाहिँ टाँस्या छे टाँस्या छे न्याम न्याम ट्याप्प चुइँ चुइँ पारेर।
ओ बले काका, किन यहाँ टोलाएर बसिरह होला भाइ? के कल्पनामा डुब्यौ?
कल्पनामा डुब्या चाहिँ होइन, हेर बिन्दा नानी चुइँ चुइँ पारेर, तर तिमीलाई चाहिँ त्यो कल्पनाले सम्झिरहेको थिएँ। ल त्यो दैत्यको छोरी कल्पनाले सम्झिरहेछ। जाऊ।
किन सम्झे कि नि?
किन हुनु नि, अब त्यो पनि बिहा नगरेको केटी, तिमी पनि बिहा नगरेको केटी, अब गोप्य कुरा गर्नु छ भन्थी न्याम न्याम ट्याप्प, ल गए हुन्छ।
ए गोप्य कुरा गर्नु छ भन्थे? गोप्य कुरा गर्नु छ भनेर त जानै पर्यो नि, हिँड जाऊँ।
ल के मान्छे रहेछ यो त। अब गोप्य कुरा तिमीसँग गर्ने भनेको छ, अब कस्तुरीलाई जाउँ भनेर किन भन्नु पर्यो? कस्तुरीलाई यही छोडिदेऊ, तिमी चाहिँ जाऊ।
ल म पनि सँगै गएँ भने त मलाई देखेर लजाउली नि त।
कस्तो कुरा गर्छिन् भाइ, किन लजाउनु नि तिम्रो अगाडि चाहिँ त्यो कल्पना?
हो त्यही कुरा कल्पनालाई गएर सोध, जाऊ खुर्को गइहाल त।
ल म गएर आइहाल्छु नि त त्यसो भए।
गएर आइहाल्छु पनि भन्ने हो। गोप्य कुरा गर्नु छ भनेपछि त टाइम लगाएर गोप्य कुरा सबै सुन्ने, बिस्तारै जाने होइन फर्र जाने, बिस्तारै आउने होइन त कस्तुरीजी?
हो त नि।
ल
ए हो त है। ल म बिस्तारै होइन दौडिँदै जान्छु अनि बिस्तारै आउँछु, त्यति बेलासम्म दुईजना यहाँ थचिरहने नि फेरि।
न्याम न्याम ट्याप्प चुइँ चुइँ पारेर। भाग्यमानीलाई भूतै कमारो भने यही हो ल।
किन नि?
किन हो नि, अब मैले भन्नु खोजेको कुरा तिमीले भनिदेऊ नि त।
ल मैले केही भनेकै छैन, बरु त्यो बिन्दालाई चाहिँ किन पठाएको नि?
हे कस्तो कुरा नबुझ्यो भने अब यसको अगाडि माया प्रीतिका कुरा कसरी गरौँ भनेर क्या न्याम न्याम ट्याप्प।
ए हो त, मैले त बिर्सिराखेको बिन्दाको आमा पार्वतीको र तपाईँको माया प्रीतिको कुरा।
हे किन बिर्सेको त?
अनि उमेरले 40 कटेपछि त सबै बिर्सिँदो रहेछ त।
ए त्यही भएर आजकल यो गीत बनिएर छ, 40 वर्षपछि माया प्रीति लाउला, सुन साइली सुन साइली साइली 40 काटे रमाउला, होइन त?
हो त नि।
ए आमा, के हो 40 वर्ष कटेपछि त लजाउनु पर्ने होइन र? कि कसो बले काका?
हे तेरी, तिमी पनि किन यो बिचा प्याक प्याक बोलेन? लजाउनु त पर्ने हो नि, तर के गर्नु यहाँ?
हेर लाज पनि नभएको बुढो भएर नि मेरो आमासँग यस्तो कुरा गर्न सुहाउँछ?
ल तिमी बिचमा आएर प्वाक्क नबोल त, के हाम्रो मन होइन? के हामीले मात्रै माया प्रीति लाउनु पाइँदैन? चुइँ चुइँ पारेर न्याम न्याम ट्याप्प।
माया प्रीति लाउन त पाइहाल्छ नि, तर आफ्नो श्रीमतीसँग।
तिमी पनि आफ्नै श्रीमानसँग गएर माया प्रीतिको कुरा गर नि त, यहाँ किन आइरहेको? जाऊ।
भए पो गर्नु, आफ्नो त श्रीमान नै हुनु पर्यो नि।
ल खोज्न त छोरी एउटा श्रीमान
भेटाउनु पर्यो नि खोजेर आमा, बरु तपाईँ खोजिदिनुहोस् न।
ल आमालाई पो खोज्दे भन्छ, आजकलका केटीहरू त आफै खोज्छन्। ल आज तपाईँको र मेरो सायद जुरेन कुरा गर्नलाई, पछि कुरा गरौँला, अहिले म गएँ।
के कुरा गरे होला? सायद त किन नजुरिने, जुरे थियो नि, तर के गर्नु यहाँ ढिकी च्याउ आएर ठ्याक्कै खतम पारिदिइहाल्यो। कुरा मिल्ला जस्तो भात्यो ढिकी च्याउले ठ्याक्कै बिगार्यो, ए कुरा मिल्ला जस्तो भात्यो ढिकी च्याउले ठ्याङ्गै बिगार्यो, होइन त आमा?
हो त नि, यस्तो पैसा नसक्ने केटीको के कुरा गर्नु पर्ने?
चेलीले हँसाउँछ।
ए कुरा मिल्ला जस्तो भात्यो ढिकी च्याउले ठ्याङ्गै बिगार्यो, होइन त आमा?
हो त नि, यस्तो पैसा नसक्ने केटीको के कुरा गर्नु पर्ने?
ल
बले काका के भयो तपाईँलाई?
के भयो होइन के भएन भन्न, यहाँ जे नहुनु पर्थ्यो त्यही भयो। तँलाई पनि बिचा फ्याट किन आउनु पर्यो? हँ? मर्न नसक्ने भन्न मिलेन। तेरो आमालाई म चपाइदिन्थेँ, खाइदिन्थेँ, चुई चुई पारेर न्याम न्याम ट्याप। अब हेर यस्तै हो नि, म 90 सालको भैँचालो फर्काइदिन्छु चुई चुई पारेर।
होइन, यो बले काकाको बेला बेलामा दिमागको तार फुसिन्छ के हो? अचम्म छ बा।
अचम्म सचम्म केही पनि मान्नु पर्दैन। पाहुना लाग्न जान पर्ने त्यो पनि त्यो मिनाका, त्यो भडुवाई, गाउँभरिको भडुवाई। अघि भर्खर मेरो सबै काम चौपट बनाइदियो त्यसले। होइन के अँगालो मारेर भने, अँगालो नमार्न, काकाको अगाडि पनि लाज पनि छैन तँलाई।
ठिक छ, काकालाई अँगालो मार्छु नि त।
ए तेरी, मलाई मार भने पनि होइन क्या।
ए बले काका, त्यसो भए कहाँ जाने त? अब घर ज्वाइँ बनाएर लिएर जाउँ भने पनि टेन्टर मेन्टर भएको छैन।
ट्यान्टर मेन्टर भनेको केटाकेटीको यो भाँडाकुटी खेले जस्तो हो र बिहा भन्ने कुरा?
अनि के हो त काका?
के हुन्? ए कल्पना, तँ यहाँबाट सिधै त्यहाँ घर गइहाल त।
त्यही सिधै भर्खरै आइरहेको छु, कहाँ भर्खर घर जा भने भने।
त्यही सिधै त्यताबाट यता आएर त कुरा बिग्रियो नि। त्यहाँ तँसँग गोप्य कुरा गर्नुपर्छ भनेर बिन्दा तेरो घर गएको थिएँ, तँ सिधै गोप्य कुरा छ गइहाल त त्यहाँ।
गोप्य कुरा?
अँ
नसोरे गोप्य कुरा भएपछि त के रहेछ बुझ्न जान्छु नि त। ल गएर आइहाल्छु।
जाऊ जाऊ जाऊ।
किन कुरिराख्ने कल्पनालाई तिमीले?
त्यसले मसित गोप्य कुरा गर्छु भनेको छ नि त दैत्य काका, त्यही भएर एकछिन कुरेर भयो नि भेटेर जान्छु के म।
के गोप्य कुरा हो? तिमीले पनि मलाई गोप्य गरेर भनिहाल नि त।
यो दैत्य काका पनि के के भन्छन् के के भाइ, त्यसो भए म त उतै भेट्छु कल्पनालाई बाटैतिर। आफै यो त यहीँ पो आइसकिछ भाइ।
ए छोरी, योसँग के गोप्य कुरा गर्छु भनेको थिइस्, मलाई भन भन।
मैले बिन्दासँग गोप्य कुरा गर्छु भने होइन के बा, बिन्दाले चाहिँ मलाई गोप्य कुरा गर्छु भन्थे।
आफै तैँले चाहिँ मसित गोप्य कुरा गर्नु छ भने होइन, त्यही भएर पो म यहाँ आएको त भाइ। यसले त कस्तो कस्तो कुरा गर्छ त।
उसले उसको गोप्य छ भन्छे, उसले योसँग गोप्य छ भन्छे, आखिर कुरो के हो मैले त बुझिनँ। के हो यो गोप्य?
यही हो हाम्रो गोप्य कुरा, बुझ्नुभयो दैत्य काका?
गोप्य कुरा चाहिँ के हो?
त्यो गोप्य कुरा थाहा पाउन त त्यो बले काकालाई गएर भेट्नु पर्छ भाइ। हँ बले काका? ओइ बले काकाले त तँलाई र मलाई उल्लु बनाए जस्तो छ भाइ।
के भन्छ यो?
ठिकै भन्छ यो, बुझ्नुभयो हाम्रो गोप्य कुरा?
मैले केही बुझिनँ।
हाम्रो कुरा तपाईँले बुझ्नुभयो भने त गोप्य नै हुँदैन नि।
धेरै पछि लोकल कुखुराको मासु र भात टन्न बजाइयो, आनन्द आयो।
दाइ, हामी त भोकै भयो नि, पेटमा डुरे मुसा कुदिरहेछ कथाले मागेपछि।
दाइ, अनि हामी चाहिँ बास्ना मात्र सुकेर बस्ने भने भित्र टनाटन छ भाँडामा, गएर खाऊ जाऊ जा जा जा।
कालिका दिदीको आदेश छ यो दुईलाई भात खान नदिनु भन्ने।
अनि तिमीहरूले चाहिँ खाना खायो त?
मुसी नाना, अब हामी खाने नि।
ए मैले खाना दिए पो खान्छौ त तिमीहरूले?
न्यु खोज्यो भने यही खुकुरीले छक्काइदिनु भन्नुभएको छ कालिका दिदीले।
ओहो, यो खुकुरीले छपाइदियो भनेको छ है। खुकुरी त राम्रो छ, खै धार कतिको रहेछ हेर्नु। धार हेर्छु है म। यस्ता खुकुरीले सेरेलाई छप्काउने साले गधाहरू, मेरो आदेश नमान्ने तिमीहरू। हँ, अब उता पर सेफ्टी ट्याङ्कीकोमा गएर त्यहाँको फोहोर लगाएर बारीमा फाल्ने होइन भने के को तर खुर्को मैले भने मान्ने, त्यहाँ सेफ्टी ट्याङ्कको फोहोर लगाएर बारीमा छरिहाल्ने होइन भने म खुकुरीले होइन खुर्पीले हान्छु, काट्दिउँ तिमीहरूको। जा जा। ल यी चम्चीहरू गइहाले है। अब भित्र गएर टन्न कुखुराको मासु र भात बजा, तर साले 12 माने हो, मेरो 12 बले काकालाई पनि राख्ने नि। जा खिच।
हुन्छ दाइ।
जा। सेरेसँग फुर्ती लाउने तेरी मा कालिका देवी। अब हेर्दैछ यो सेरेले कसरी हँसाउँछ। टुङ टुङ ढिस ढ्यान ट्याराङ, कुरा खतरा मान्छे डेन्जर। लगाएको हामीले त होइन त्यो कालिका देवीले बनाएको लोकल कुखुराको मासु र भात ग्वाम ग्वाम बजाएर आइयो। अब तपाईँहरू पनि गएर खाइहाल्नु, होइन भने सिद्धेला।
हो हो, चाँडो जानुहोस्, नत्र भने त्यो कुकुरी कहाँ गएर कुखुराको मासु र भात सबै ती काकु र भैरेले खाइदेलान्।
बले, मलाई त किन किन यो कुरो त पत्यारै लागेको छैन भने।
होइन, हुनसक्छ, म त पत्याउँछु है, किनभने त्यो कालिका देवीले सबैको अगाडि तपाईँहरूलाई हामी मिष्टान्न भोजन गराउँछु भनेर भन्दै थियो अस्ति, चुई चुई पारेर होला।
हेर्नुहोस् बानी काका, हामीले त टन्न खाएर पेट चर्केर यस्तो भइरहेछ कि होइन, यो लोकल कुखुरा पचाउनलाई मलाई त नाचु नाचु जस्तो पो भइरहेछ।
ए मने, हामी पनि जाउँ लोकल कुखुराको मासु र भात हामी पनि भुँडी चर्किने गरेर गुवाम गुवाम खाउँ चुइचुइ पारेर।
नगरे खाना नपाएको जस्तो गर्छ। यो मने काजी भनेको ठाँट बाँटले बसेको मान्छे हुँ, बुझिस्? रोजी रोजी खाएर हुर्केको मने काजी हो। तैँले के चिनेछस्? त्यसै छेपारो होइन, गोयुमो 42वटा स्वास्नीको पोयुमो भएको छ।
तै पनि
तर भोक त मने काजीलाई लाग्छ नि, जानुपर्छ जस्तो है।
अनि जाउँ मजाले खाउँ जाउँ,
हो सेरे, हामी पनि गएर मासु र भात खान्छौँ होइन बले?
मजा खान्छौँ हो त नि।
जाउँ आइज, जाउँ जाउँ।
ल न्याम न्याम ट्याप है त।
होइन के हो बले, यो घर त पुरा जेलरको अफिस जस्तो थियो, आज त एकदम सुनसान छ त।
खै भित्रै छन् कि? भित्र जाउँ जाउँ।
हो ल आइज।
ल टन्न खाइयो, ठिक्क हामीलाई पुग्ने मात्रै राखेका छन्, हामीलाई त राख्दै होला नि होइन र यो?
अब सालीले भेनाहरूलाई नराखे कसलाई राखिदिन्छ? हामीलाई राखे त हो नि।
त्यही त, चुइचुइ पारेर टन्न खाइयो आनन्दले।
काकु भाइ आज भोक लागिरहेको छ, मजाले खानुपर्छ है।
हस् टन्न हान्यो।
ए यता यता यता, कता भित्र, किन भित्र?
हजुर भात खान जानु लाग्यो नि, अहिले क्या मिठो पारेर पकाइदिउँ, अब खान जानु ला।
अनि अहिले किन नखाएको त?
अघि त कालिका दिदीले होइन तपाईँहरू दुईजनाले खाइसकेपछि मात्र खाने भनेको थियो, त्यही भएर हामी नखाइकन डुल्दै बसेर अब खान जान्ला के।
तर सेर्दै अगाडि आएर खानुभयो अनि हाम्रो हतियार खोसेर खुर्पी हान्छु, त्यहाँ गएर सेफ्टी ट्याङ्की सफा गर, नभए तैँले खुर्पी खान्छस् भन्नुभयो। कालिका दिदी नभएको बेला खुर्पी खाने डरले हामी सेफ्टी ट्याङ्की सफा गर्न गयौँ, त्यही भएर अघि खान पाएनौँ, त्यही भएर अहिले आएर खान लाग्यो।
अरू कुरा पछि बनाउला मने बा, हामीलाई अब भोक लागिरहेछ, अब हामी खाना खान जान्छु ल।
ए पक पक, कहाँ भित्र जानु लाग्यो? त्यहाँ भित्र भएको मासु भात सब सकिसक्यो।
मासु भात सबै सक्यो रे दिदी।
ए भने यिनीहरू कहाँ जान लाए?
त्यही त, खोइ कहाँ जानु हो कुनी?
फेरि हामफाला जान्ला त होइन नि।
त्यही त।
ए भले बल्ल बल्ल यो घरमा कालिकाको यो सालीको मेजबानी खान पाइएछ।
हो,
यिनीहरू हाम फालेर मऱ्यो भने त कुरा बिगार्छ त। तगेर बचा त जा जा।
म यिनीहरूलाई मर्न कहाँ दिन्छु र, बचाएर जसरी ल्याइहाल्छु नि चुची पारेर। ए केटा हो,
त्यही त, यो बल्ल बल्ल पाएको मेजबानी यिनीहरू गएर फ्याट मर्दियो भने त छैन त। बले जसरी नि बचाएर लिएर आ त।
कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो।
आइज, कहाँ जान तिमीहरू?
ऊ यतैतिर जानु लाग्यो।
अन्त कामहरू सब सिधाइस्?
सबै सिधाएर आएको दाइ।
त्यसो भए आइज नाचौँ।
अब भोको पेट यत्रो नाच्छु।
ए भोको पेट छ? ए ल ढुङ्गा खा ल, ल ढुङ्गा। बल्ल तह लागे भात माराहरू। केटा हो टन्न भात खाछ, पचाउनु त पऱ्यो नि, नाच।
पर्यो।
सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ।
त्यसपछि मलाई कुनै पनि लोग्ने मान्छेले शिर ठाडो पारेर हेर्न सकेनन्।
दिदी बर्बाद भयो।
केही फरक पर्दैन, यो कालिका भएको ठाउँमा एकछिन तिमीहरू मौन व्रत बस, मेरो यहाँ काम छ।
ए यो चम्चीहरू कता गए भने त यहाँ पो चम्चागिरी गर्न आएका रहेछन्। चुइचुइ पारेर न्याम न्याम ट्याप मैले जानेको छु।
हामी महिलाहरू त्यति धेरै कमजोर पनि हुनुहुन्न। आफ्नो लोग्नेलाई बस भने बस, उठ भने उठ, राम्रोसँग कजाउनु पर्छ क्या।
अनि मानेनन् भने?
मानेनन् भने यही खुकुरीले छप्काइदिनु पर्छ।
त्यसरी त मरिहाल्छन् नि।
मरे फेरि अर्को श्रीमान जन्मिन्छ।
खै ल्याउनु न त त्यो खुकुरी।
किन?
यही खुकुरीले छप्काउनु पर्छ भने होइन?
आजलाई अब वीरताको कथा खत्तम। हिँड घर,
दिदी भोक।
घरको कुरा घरमै हुन्छ। हिँड, उठ।
श्रीमानलाई कजाएर राख्नु रे क्या।
राख्यौ तिमीहरूले श्रीमान कजाएर नियम नियम ट्याप चुई चुई पारेर।
मेरो नाम हो कालिका, मलाई देखेर थुर्र काम छ यो सारा गाउँपालिका। भन ओइ, के भन्नलाई घर छोडेर यहाँसम्म आइस?
होइन, यो ठेउके दुइटाले के कुरा लयो यो कालिकालाई? मैले त केही सुनिनँ बा, चुई चुई पारेर। होइन, अलि नजिकै गएर सुन्नुपर्छ कि क्या हो?
मेरो अनुपस्थितिमा तिनीहरूको त्यत्रो आँट। रामेले भोग्नु पर्ने सजाय श्यामले भोग्नु पर्ने।
सिमुसी नाना, तर दिदी तपाईँले त त्यो काम ओइरे र गहिरेलाई दिनुभएको थियो, तर त्यो सेरे दाइलाई खुर्पी हान्छु भन्नुभएको थियो, अनि हामीलाई काम हराएर जानुभयो।
चुप, भन्न खोजे त्यही त हो नि।
तेल बिनाको सेल र झेल बिनाको खेल। दिदी, तर काम त त्यो श्यामीले होइन नि, हामी दुईले गरे हो नि।
अब गर्छन् तिनीहरूले काम। जा बले काकालाई समातेर लिएर।
बले काका त घरमा हुनुहुन्छ होला, उतै गएर समात्ने।
मेरो दुईटा मात्रै आँखा होइन, चारवटा आँखा छन्, पछाडि हेर।
होइन, म यही बाटो जाँदै थिएँ।
बले काका त यहीँ आइपुग्नु भएछ नि त।
हो, हामी पनि यही बाटो जाने हो। मेरो पछि पछि लागेर चियो चर्चो गर्ने सबै यसलाई झ्यालुङ्गै पारेर लैजा। मेरो नाम हो कालिका, म देखेर थर्र कामछन् सारा गाउँपालिका।
टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा।